अर्को छ। यो चाहिँ के को भन्ने कुरा चाहिँ अब हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ चाहिँ पछाडिबाट हामीले हेरिरहेको छौँ भने हामी ओ ओहो अरू पनि चाहिन्छ होला नि त, सक्दैन होला दुईजनाले त। ओहो अन्त ल ओ ल ल ल ल ल ओहो ल कपडा सपडा पनि लगाएको रहेछ। ल ले के के लिएर आउनु भएछ अब हेरौँ। ओहो दर्शकबिन, आज फेरि पनि फलैचा आएको छ। आज कुन खालको कुन डिजाइनको आएको छ, के को नक्सा भएको आएको छ भन्ने विषयमा चाहिँ अब झारेपछि थाहा हुन्छ आज के के आएछ।
होइन, रङ लाग्छ नि त, यहाँ त लाग्छ।
हामीलाई एउटाको त मुखै छोपिएछ, किन
त्यो त उद्घाटन गर्नु पर्यो नि मान्छेको।
देखाउनु नमिल्ने ए मान्छेको चाहिँ हो, ए फलैचा होइन त्यो चाहिँ।
हजुर।
लगाइरहेको हेर्नु न, सबै रङ लागेर भर्खर लगाइदियो।
ए खलासी भएर खोला खोला।
खलासी भएर है,
खोल्नुपर्ने त हामीले।
को खलासी हौ?
को खलासी हो। ल फाइनली दर्शकबिन, आज पनि फेरि श्रमदान चौतारीमा चाहिँ यो फलेचाहरू आइसकेको छ र फलेचामा चाहिँ अब चराको नक्सा भएको अनि जनावरहरूको छ। यो चाहिँ के को भन्ने कुरा चाहिँ अब हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ चाहिँ पछाडिबाट हामीले हेरिरहेको छौँ भने हामी ओ ओहो यो त के हो? ओहो ड्रागन हो क्या, ड्रागन। र आयो आयो ल ल ल ओहो ओ सकिन्छ। ल यो त के को रहेछ भन्ने कुरा चाहिँ अब ओहो
यता यता के गरेको?
अरू पनि चाहिन्छ होला नि त, सक्दैन होला दुईजनाले त। ओहो अन्त ल ओहो आमामामा है तिनजनाले पनि सक्दियो त हो भने यत्रो ठुलो के बेराल कुकुर हो क्या यो? ओहो के को रहेछ, मै कन्फ्युज भएछ कि फोन पनि खोजेको हेरेको खोजिहिँड्छु हेर्छु उसको अनुहार हेर्नु।
पान्डा कति राम्रो panda.
Panda, oh my God panda रहेछ। म त दकुरेको त पछि पछि पछाएको पान्डा आइसक्यो यहाँ चाहिँ दर्शक पनि। यो फलेचा ओ my God कस्तो मजाको।
यहाँ हो पान्डा, पान्डा लाउनु भाउजूले हेर्नुहुन्छ।
ओहो ल ल फाइनली आइसकेको छ भनेदेखि अब पर के के आउँदैछ अब त्यो पनि हामी हेरौँ होइन। कुदेर गएर हाम्रो दाई आइपुग्नु भएछ, सेवा दाई। अनि यो चाहिँ छानो, अनि त्यहाँ चाहिँ एउटा मूर्ति पनि आएको छ। अब मूर्ति चाहिँ के को भन्ने कुरा अहिले चाहिँ फाइनली थाहै हुँदैन, किनभने यसको चाहिँ अब अनुहार देखाएको छैन। यसको चाहिँ अब उद्घाटन गरेपछि मात्रै देखाउने छ। अनि यहाँ चाहिँ
गाह्रो त
होइन, यो चाहिँ ननिकाल्ने हो कि क्या, पठाउने हो?
रिटर्न ब्याक हो, ठिकै छ, मलाई घरमा लगेर राख्छु।
घरमै लगेर है।
केटी रुममा राख्ने हो च्याट्टै।
यो चाहिँ के
रङै सुकेको छैन है।
ओहो
हो, आलो छ, लाउँदा लाउँदै हतार भएर ल्याइहालेको हो क्या।
यो त रुममा लगेर।
रुममा फेरि आँट्छौँ होला
केटी रुममा अटिहाल्छ नि।
हो। ओहो ओ ल ल ल ल ल ल झार्नु भयो। यो चिल चिल है, यो चिल आयो चिल। ल फाइनली ओहो ल यो श्रमदानमा चाहिँ हरेक किसिमको चाहिँ हामी चराचुरुङ्गीहरू देख्न सक्छौँ है दर्शकबिन। यो भइहाल्यो भाले, त्यो भयो सुगा, यो भयो उल्लु, अनि त्यो भयो चिल। अनि ओ my God श्रमदान चौतारीमा चाहिँ विभिन्न थरीको यो चराचुरुङ्गी र जनावरहरूको चाहिँ यहाँ फोटो सहितको यो फलेचा राखिँदैछ।
अनि विशेष गरी चाहिँ अब चराचुरुङ्गी अनि जनावरहरूको पनि माया गर्नुपर्छ, उनीहरूको पनि बाँच्ने अधिकार छ भनेर चाहिँ यो पक्कै पनि यसरी बनाइएको यो विशेष सबै योजना हाम्रो रोजन राईज्यूको उहाँको कन्सेप्टमा यति राम्रो राम्रो बनाएछ। ओहो, अनि उहाँ चाहिँ प्रतिमा, यो प्रतिमा चाहिँ के को हो कसको हो भन्ने कुरा चाहिँ यो चाहिँ अहिले फाइनली थाहा हुँदैन। यो चाहिँ जब उद्घाटन गरिन्छ अनि मात्रै थाहा हुनेछ। अहिले चाहिँ फाइनली ल्याइसक्नु भएको छ।
सबैजना श्रमदाताहरूलाई सम्मान स्वरूप यो चाहिँ
ओहो, ल कपडा सपडा पनि लगाएको रहेछ। ल ओहो, आयो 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 उहाँहरू त। ल श्रमदाता आउनुभयो। उहाँ को श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ फाइनली अहिले हामीलाई थाहा छैन। उहाँले चाहिँ कपडा सपडा पनि लाउनु भएको रहेछ। हेर दर्शकबिन, फाइनली हामी श्रमदान चौतारीमा छौँ र यति राम्रो यो प्रतिमा आइसकेको छ र को हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले फाइनली हामीलाई थाहा छैन। र विशेष गरी अब 7 गते चाहिँ यो प्रतिमाको अनावरण कार्यक्रम हुनेछ। 7 गते थाहा हुनेछ उहाँ को हुनुहुन्छ भन्ने कुरा। विशेष गरी श्रमदाताहरूलाई सम्मान स्वरूप यो प्रतिमा बनाई निर्माण गरिएको छ, यहाँ राखिनेछ। श्रमलाई एकदमै सम्मान गर्नुपर्छ भन्ने। र विशेष गरी यो यहाँ हाम्रो ढाकरे बा हुनुहुन्छ, उहाँको त अलिअलि अनुहार देखिसकेको छ आँखा चाहिँ।
छोरा नभनौँ नाति पनातिले सराप्छ कि उनीहरूलाई, मेरो यस्तो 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 उहाँहरूलाई भन्नुहुन्छ हामीले गाली नगर्नु के, उहाँको आफ्नो सन्तानले नै पछि उहाँहरूलाई गाली गर्नुहुन्छ, उहाँहरू चाहिँ सराप्नुहुन्छ कि यस्तो राम्रो काममा पनि उहाँहरू खोइ मेरो बाजे खोइ मेरो बराजु जुजु बाजेहरू किन यस्तो होइन संलग्न भएन, यस्तो ठुलो सबै मान्छेहरू यसरी लागि परेको थियो किन लागेन, कस्तो खालको मूर्ख पर्खिनु पर्यो। तर ढिलो चाँडो एकदम यो चाहिँ सत्य ध्रुव सत्य जस्तो लाग्यो, सत्य हो के। उहाँहरूलाई हामीले गाली गर्नु आवश्यक छैन के, किन हामीले मुख दुखाउने होइन, उहाँको सन्तानले उनीहरूको खुनले नै उहाँहरूलाई पछि भन्ने छ क्या। उहाँ मरेपछि पनि शान्त पाउनुहुन्न क्या उहाँहरूलाई, त्यसरी आफ्नै खुनले नै गाली गर्नु।
यहाँ चाहिँ सुगाको फलैचा यहाँ राखिँदैछ।
जसले 5 पैसा दिन्छ उसलाई नै हिसाब चाहियो, कस्तो अचम्म सुन्दा पनि कस्तो लाग्दो रहेछ क्या।
हजुर
मासु घरदेखि हामी धरानदेखि त्यो काम गरेर फेरि घरमा आएर भ्याउँछ, सक्छ, त्यो सम्भव भने त्यस्तो कुराहरू दिएको छैन, उसले नै फेरि किसिमै भन्ने के कस्तो खालको अचम्मै रहेछ नि हामीले देख्दा।
खुरी त छैन, उयो ब्लेन्डरले काट्ने अरे, ब्लेन्डरले। ए हेक्सोले हेक्सोले बिस्तारै काट्नु पर्यो।
अन्त मरेको काटेको
केही नभनौँ भन्दा पनि बोली आइहाल्छ है।
त्यही बोली आयो त्यही अचम्म क्या। अब नभन्नु त भन्नु
फेरि भाइको ड्युटी सुरु भइसकेको छ, छानाको काम।
यो नअटेर के भित्र राख्नु भन्ने भने पनि मुखमा आइहाल्छ त्यति साह्रो जन्तु बस्छ भने कसले सोचेको थियो भन्नु, जन्तु धरी सोफा मन पऱ्यो, यो श्रमदान पार्क मन पऱ्यो थालिसक्यो हेर्नु, चराहरू उडेर यतै आउनु थालिसक्यो अनि कस्तो होला।
भनेपछि चराहरू सबै आइसक्यो,
हामी मान्छेको कुरा छोडिदिनु, चरा चुरुङ्गीहरूले पनि मन पराउँछ भने चाहिँ कति साह्रो अब हिट भइसक्नु भयो मेरो साह्रो। यो पार्क
चरा चरुङ्गी र
यो पात हेर्नुभयो,
त्यही त पात हेर्नुहोस् त, उता यत्रो पात देख्नु भएको थियो कहिले?
कमेन्टमा चाहिँ यसो अरे कि कति राम्रो कन्सेप्ट है हाम्रो हर्क साम्पाङको अरे।
तर उहाँले पाउनु पनि राम्रो पाउनुहोस् हाम्रो रोजन भान्जा जस्तो होइन, साथी पाउनु भयो भने त राम्रो साथी पाउनु भएको छ नि नि।
के ताके उहाँलाई थाहा पनि छैन।
रोजन दाई पाउनु भनेको होइन हर्क साम्पाङलाई
एक्लैले त केही पनि हुन्थेन त हो, उहाँको भिजनमा साथ पनि दिनु पऱ्यो नि त।
हो हो हो, एक्लै त के गर्न सकिन्छ र होइन।
अनि त्यही भएर के एक्लै त के कसरी के जति नै देउताले पनि एक्लै सक्दैन भन्छ नि त। त्यही भएर अन्त मिलेको छ अन्त त त्यही त यस्तै
त्यही भएर त त्यत्रो धेरै मिलेको छ नि त देवताहरू नि होइन।
यो पात चाहिँ के को हो चिन्नुभयो तपाईँले?
सालको होइन, ए साल होइन
ला
त्यस्तै
ल ल
साल
सालको सालको पनि छ,
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
ल भन्नुहोस् भन्नुहोस्
सालको सालको पनि छ
अनि के साल के भन्छ नि यो जङ्गलमा, यो हाम्रो जङ्गलमा पनि छ कि यो के पो भन्छ त्यसलाई नाम साल होइन
के भन्छ
होइन। यो किनकि यसैको भन्ने चाहिँ छैन, तर सालको सालको टाइपको पनि
यो हेर्दा चाहिँ होइन
भने सालको पनि छ नि, अर्को अर्को पनि छ
भन्छ।
अहिले चाहिँ कलर लगाएर हो क्या
के यस्तो त्यो लहरा जस्तोमा हुन्छ नि, हो त्यो के भन्छ त्यो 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 त्यस्तो
हो, कमलको पत्ता जस्तो पनि छ, तपाईँको कर्कुलोको पत्ता जस्तो पनि छ।
होइन सस्पेन्समा राख्नुभयो कि मान्छे एकै
फाइनली
यसलाई जसरी हेऱ्यो
तालमा चाहिँ यो यसको पात भन्छ नसक्ने क्या,
त्यसरी पनि देखिन्छ।
जसरी हेऱ्यो त्यसरी नै देख्नु।
उहाँले पनि दिमाग लाउनुको लागि नै हाम्रो भान्जाले पनि बनाउनु भएको कि दिमाग लाउनु पर्ने बनाउनु भयो कि।
ए यहाँ बस्नु पाउँदैन होला हौ।
ए बनेको छैन अहिले चाहिँ।
अहिले बनिसकेको छैन भान्जे,
ल भोलिदेखि होला नि। मलाई यसरी आइसक्नु भएको छ।
त्यही त
यो अब ठाउँमा
फोटो।
यो बनि त्यही त हो, बस्नु मिल्दैन हजुर।
नराखिसकेको कारणले गर्दा चाहिँ हामीले होइन बस्न चाहिँ दिएनौँ।
यो चाहिँ हामी म खिचिदिएँ।
अब भोलि टिकटक पार्क पो बनाउनु पर्छ होला होइन।
त्यही त अब यो त होइन टिकटक पार्कले त हुने हो।
ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
यसरी काम गर्दा पनि धेरैजना
यो चाहिँ आजै आएको फलेचा हो।
राम्रो फोन राम्रो भएर हो कि राम्रो आयो है।
र
हो नि त, हो नि त नि हौसला होइन उहाँले त्यही भएर त नत्र उहाँको पनि सोच कहाँ थियो त हाम्रो रोजन भान्जाको होइन, जतिमा सबै एकदम हौसला धेरै पाएर त उहाँको पनि नयाँ नयाँ सिर्जना गर्न सक्नुभएको त होइन। यदि मान्छेले अब पुरा विरोध गरेको ए त्यो के जस्तो गरेको भन्यो भने त उहाँको भरोसा खाएर त्यस्तो दिमागमा कहाँ आउँछ त होइन।
अब म गर्दिनँ भनेर होइन ब्याक हुनुहुन्थ्यो होला, तर सबैले मन पराइदिनु भएको छ।
त्यो हौसला अन्त हो त्यही त, त्यो बिहाको हुन्छ तर सबैले मन पराएर त सबैले साथ समर्थन गरेर होइन सबैले एउटा चिज गर्नुभएको छ त। उहाँलाई पनि झन् झन् हौसला मिलेर झन् नयाँ नयाँ आइडियाहरू फुर्दिएर फुरेर होइन झन् यो पहिला त यो थिएन नि त, उयो मात्रै भन्नु मैले पहिला यहाँ दिँदाखेरि पैसा दिँदा कि हजुर यो मात्रै थियो भने
हो हो, तल्लोपट्टि होइन। हजुर, यस्तो थाहा भएको भए त माथिल्लोपट्टि पनि त।
म त्यही त तर मेरो त माथिल्लै राख्दैछु, यहाँ राख्दैछु, माथिल्लो पनि राख्दैछु यहाँ।
तर उहाँको झन् कति राम्रो ठाउँमा छ
जस भान्जे राम्रो ठाउँमा हो क्या, राम्रो ठाउँमा हजुर।
मामा, दामी गिटी कुट्दै गरेको यहाँ बस्छ
ल खै यता हेरौँ। ल
त्यही त यहाँ, त्यही त अन्त
मूर्ति, टक्क यसरी बसेर हेर्ने हो क्या हामीले।
यहाँ बसेर
हजुर
यो झन् फ्रन्ट साइड कस्तो राम्रो हो
हो
त्यही त यो झन् राम्रै छ,
नि।
यति राम्रो ठाउँ थियो उहाँलाई।
सानो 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 भएर खास त मैले त उ यहाँ सोचिरहेको थिएँ कि हिजो अस्तिसम्म क्या तपाईँले पनि मेरो अनि त्यो हजुर।
तिनजना अट्ने ठाउँ हो यी तिनजना। यो चाहिँ अलिकति छोटै राखेको हामीले किनकि पछाडि
तर
हो हो,
ब्याक साइड
नि सँगै दिएको त नि यसको किन आएको छैन के त्यो धेरै भयो त
दारा
हो।
होइन।
त्यो चाहिँ मैले तपाईँलाई नै सोध्न लागेको किन आएन यो चाहिँ भनेर।
त्यही त अनि एकैताल दिएको त नि
अनि यी भनेदेखि ऊ त के भन्छ हो त्यो, त्यही त, यी भनेदेखि त भन्नु पर्यो यसैको हो यो चाहिँ खै भनेर एकचोटि जानु नि मामा तल
एकैजनाको हो नि त यो दुइटा मैले पैसा दिएको नि त। कसलाई त्यो तल्लोपट्टिकोमा हो नि होइन,
के आएन?
अविनाश हस्तकलामा, अविनाश हस्तकलामा होइन त।
यसको के यो यहाँ आएको छैन के?
यो ऊ आएन नाम?
तिर दिएको अविनाश नाम आएन यो
एकछिन लिएर त आएको छु, कुन कुन आएको छ हेर्नु।
होइन आएको होला यहाँ यो एउटै हो नि त, मैले दिएको नि त पैसा त।
ए नाम के पो दाजु?
मेरो चाहिँ यो हो कि मैले दिएको यो चाहिँ यहाँ राईयाङ पिताङ छु,
होइन, नाम तपाईँको के पो? याङ ए राई।
राइट
ल राई याङ पिताङ छु
तर छु चाहिँ जोडेछ क्या, तर छु चाहिँ फाल्टै हो क्या, पिताङ छु यहाँ जोड्दैछ, यो चाहिँ
राई याङ पिताङ छु।
राई हुनुहुन्छ है।
जोड्दैछ क्या, तर जोडेको होइन नि त, फाल्टै हो नि त छु
ल
ए हो
उहाँले पनि यहाँ राख्नु भएको रहेछ।
जे हो जोडेको होइन
ल मैले चाहिँ नाम हेर्न नभ्याएको हो कि के हो, यति धेरै होइन राख्नु भएको रहेछ।
यो चाहिँ
मामालाई झन् राई अगाडि राख्नुको अर्थ सोध्नु त कस्तो मिठो भनिदिनुहुन्छ।
अन्त होइन होइन त्यो सत्य कुरो हो नि त होइन।
होइन
पहिला राई अनि मात्रै नाम, पहिला नाम अगाडि।
अनि मात्रै नाम अनि मात्रै थर होस् कि पाछा होस् जे राख्ने हो क्या होइन, त्यो ठिक हो नि त, किनभने नाम त जे पनि राख्न
सही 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 हो हो
ल हेर्नु न, हेर्नु।
सकिन्छ नि त होइन,
हो हो। पहिला
जात ठुलो हो नि त।
जात राखेर त्यहाँ पछि नाम राख्नुपर्छ, त्यहाँ पछि थर होइन, पक्कै सही कुरो हो।
थर हो नि त।
र यहाँ चाहिँ यो राख्नको लागि काट्ने काम भइरहेको छ।
मैले दिएको नि त होइन, सुरुमा मैले यो चाहिँ मैले दिएको होइन, त्यसपछि त्यसलाई भन्यो नि त्यसले पनि के अरे किन, तर यो दुइटा सँगै हो नि त, यो दुइटा त सँगै हो नि त, एउटै हो त यहाँ छ। त्यसो त नगर्नु पर्ने किनभने फेरि धेरै भयो, धेरै भइसक्यो आज कति महिना भइसक्यो।
हेर्छु है यहाँ पनि।
दोस्रोमा दिएको होला, पहिला उहाँ ढिलो भएको थियो कि छ होला यो सँगै दिएको हो नि त।
फाइनली अब चाहिँ यो फलैचा पनि यहाँ राखिँदैछ भनेपछि यहाँ चाहिँ किसिम किसिमको फलैचाहरू। ल ओहो झन्डै लड्नुभयो भगवान्, बिस्तारै गर्नुहोस् है जोगेर, अलिकतिले तल झर्नुभयो, नसमाएको भए झर्ने।
होइन म
एटेरिका अँ रहेछ, न त यत्रो तल झर्दा त भगवान्।
ढुङ्गामा कसरी राख्नु भ्याउनु, यहाँ टाउको ठोकेर त्यही त हो भयो। ल ठेल्नु
खेल्नु खेल्नु
अलिकति।
यो छिरेर यसरी भित्रबाट फालिदिनु त
लडाउनु ल ल ल
यताबाट छिर्नु न अनि
ए त्यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने हो। ए ए लकको लागि है।
यसरी ल यहाँ अनि झिरझिर पारेपछि सरेन।
ओहो अँ सरेन हो। ए म चाहिँ
के लाग्यो
यहाँबाट छिर्नु पर्यो नि।
यस्तो यस्तो छ उपायहरू।
बिस्तारै बिस्तारै
दाइ दाइ यहाँ यता
यता लाग्यो
आफू पनि
जोगेर। उहाँहरू एक्सपर्ट हुनुहुन्छ काम गर्नु।
छिरो दाइ
अलिक यता छेउ उता बाहिर निस्क्यो तपाईँ।
यता आएको छ जान्छौ अलि उता उता
ए त्यो तर नि पछि डर लाग्यो होला नि त।
उता लाग्नु पर्यो नि त सेन्टर।
उता उता उता
त्यो भालु हो,
के भयो?
भालु हो, भालु पान्डा, भालु होइन पान्डा।
Red panda, red panda किनभने अहिले कलर छैन,
अरे अँ त्यही भएर चाहिँ कलर भएपछि मात्र प्रष्ट चिनिन्छ नि। अँ हो, अहिले चाहिँ हामीले चिन्नै गाह्रो गाह्रो भएको घरे केलाई के भनिरहेछौँ, सो पछि मात्रै थाहा हुन्छ, गल्ती भए सरी है, बुझिदिनु होला।
आँखाहरू होइन, आँखाहरू त्यही भएर गाह्रो गाह्रो भइरहेछ, बुझिदिनु होला होइन।
अहिले रङ लगाएको छैन नि त, त्यही भएर।
श्रमदाताहरूले बोकेको ढुङ्गा लगाऊँ नि।
यो अनि
अलि यता ल्याउनु।
यो त यता यता घोप्ट्यो हो,
हो तल के भयो, सेन्टर निस्किएन उता बाहिर, अलिअलि अलिअलि चलाउँदै चलाउँदै
अलिक यता तान्नुहोस् न अनि चाहिँ बस।
त्यो ढुङ्गा निकाल्नु तपाईँको।
ए हजुर
ल है, भोलि चाहिँ नमस्कार सबैजनामा।
आहा
भोलि चाहिँ यो दुईटा राख्दै गरेको हाम्रो फलैचा उद्घाटन भनौँ कि पूजा भनौँ, जुन तरिकाले बुझे पनि एउटा पूजा भनौँ न, कसको नाममा सुम्पिएर बनाइदिएको छ त होइन, त्यो चाहिँ जुन उहाँको स्मृतिमा बनाइदिएको हो भने ल अब चाहिँ आजदेखि तपाईँहरूको स्मृतिमा हामीले उ गऱ्यौँ भनेर नाम टाँसेर चाहिँ पूजा गरेर चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। पूजा गरेर उद्घाटन भनेपछि त अब बस्न पाइयो नि त, त्यो हुँदैछ। र त्यसपछि यहाँ उद्घाटन गर्नुहुने दाईहरू देवराज लिम्बू दाई र खगेन्द्र लिम्बू दाई, कुरुङबाङ लिम्बू हुनुहुन्छ। उहाँहरू अघि आएर फिजिकल्ली भेटिसक्यौँ। योभन्दा अगाडि चाहिँ हामी फोनमा मात्रै कुरा गरेको थियौँ
ए तपाईँहरू प्रत्यक्ष भेट थिएन?
थिएन। अनि त्यसपछि चाहिँ उहाँहरू धेरै खुसी हुनुभयो।
ए
अनि उहाँहरूले भन्नुभयो भोलि यसो को कोजना हुनुहुन्छ खाजा खाना खाने भन्नुभयो। अनि त्यसपछि अब त्यो यतै अब एक दुईजना कलेक्सन गरिरहनु भन्दाखेरि उहाँहरूलाई जे होस् कुरा गरेँ, बरु बनाउने दिदीबहिनीहरू छँदै हुनुहुन्छ तलको श्रमदानमा पनि सोध्नुभयो। अनि त्योभन्दा बरु उहाँहरूलाई टक्क हामीले के कति हुन्छ मान्छे त्यो तरिकाले चाहिँ मान्छे कलेक्सन गरौँ, कतिजना हुनुहुन्छ, अनि त्यसपछि हामी खानाहरू बनाउन जिम्मा दिउँ न त भनेर उहाँहरूले भोलि 50 जनाको हाराहारीमा खाना खुवाउँदै हुनुहुन्छ।
ओहो
श्रमदाताहरू, तलको श्रमदाताहरू, हाम्रो यहाँको काम गर्ने दाजुभाइहरू, अनि त्यसपछि यहाँ माथि श्रम चौतारीको श्रमदाताहरू, ए सरी गोर्खा चौतारीको
गोर्खा चौतारी।
ए
श्रमदाताहरू काम गर्ने त्यहाँ दाजुभाइहरू हुनुहुन्छ। अनि त्यहाँ जो जो हुनुहुन्छ त्यहाँ यहाँ तल सबैजना गरी, अनि त्यहाँ एसडिएस रक गार्डनकोमा पनि त्यहाँ एउटा फलैचा राखिदिनु भएको रहेछ बेन्च, त्यसलाई पनि यसो अब उद्घाटन गरेको जस्तै गरेर त्यसपछि चाहिँ अनि त्यो सबै तिनटैलाई मर्ज गरेर चाहिँ तल हाम्रो welcome trust बन्दै गरेको श्रमदान त्यहाँनिर चाहिँ सबैजनालाई खाना खुवाउने हुनुहुन्छ।
ए
उहाँहरूलाई धेरै धेरै धन्यवाद। खर्च पनि 30,000 छुट्याइदिनु भएको छ। हामीले नै एस्टिमेट गरेको थियौँ तल नाना तारा नानाहरूसँग, अनि त्यसपछि गर्दाखेरि अब 50 जना हाराहारीमा चाहिँ 30,000 जति खर्च लाग्दो रहेछ।
खानाको
अनि मासु अब दाल तरकारी के केहरू हुन्छ होइन, अनि ब्रोकाउलीहरू चामलहरू गरेर लाएर चाहिँ उस गरेँ। अनि त्यसपछि चामल पनि राम्रोवाला चामल, लङ्गर चामल भनेर चाहिँ मैले त्यहाँनिर भनिदिएको थिएँ। उहाँहरू सबै त्यो एस्टिमेट गरेर चाहिँ रेडी हुनुहुन्छ।
ए
अहिले अब तरकारी लिन किन्न जान पनि लाग्नुभएको छ। अब काम गर्ने मान्छेहरूलाई मिठो त दिनुपर्छ क्या, तल समेटेर तल।
हो हो, पक्कै पक्कै एकदम। र भोलि चाहिँ यहाँ कति बजी हुँदैछ कार्यक्रम?
यहाँनिर पूजा त्यही 10-11 बजीतिरै हुन्छ होला, उहाँहरूले भनेको छ 10 बजीभन्दा अगाडि नगरौँ भन्दै हुनुहुन्थ्यो।
ए 10-11 बजे है। ए अह
अनि अब तपाईँहरूको इच्छा, तर 12 बजीदेखि उता पनि नगर्नु, किनकि 12 बजीदेखि उता चाहिँ अर्कै दिन
ए
साँझ हो नि त। हो,
गनिन्छ नि त। अनि त्यही भएर त्योभन्दा 11 बजीतिर हुन्छ होला सायद, 10-11 त्यस्तै। अनि तल खाना पनि 11 बजी पाक्ने रहेछ, ल्याइदिन्छौँ भनेर भन्नुभएको छ। त्यही भएर सबैजना आइदिनु होला, सबैजना श्रमदाताहरू।
श्रमदाताहरू होइन। ल, विशेष गरी अब यो हतार हतार काम चाहिँ किन भनेर हामीले अघिल्लो भिडियोमा पनि जानकारी दियौँ र भोलि चाहिँ उहाँहरूले
उहाँहरू भोलि चाहिँ पूजा गरिराखेर जसको स्मृतिमा बनाउनु भएको छ उहाँले, त्यसपछि चाहिँ यसो अब सुम्पिएर पर्सि फर्किँदै हुनुहुन्छ बाहिर युके।
हजुर हो ए उहाँहरू युके हो ल।
ए पर्सि।
यहाँको दुइटा त हो, उयो पनि भोलि नै उद्घाटन हुन्छ सायद।
ए यो पल्लो भालेको।
भाले, नाम पनि यसरी नै भाले
पल्लो
भाले हो नि।
पल्लो पनि उहाँहरूकै हो
होइन। पल्लो चाहिँ हाम्रो ताराजङ राई उहाँको हो।
ए
अब भोलि उद्घाटन गर्ने चाहिँ भन्दै हुनुहुन्थ्यो, सायद गर्नुहुन्छ होला।
भनेपछि अब तिनवटामा चाहिँ बसेर होइन फोटो खिच्न पाइयो घुम्न आउनेहरू।
फोटोहरू खिच्न पाइयो, यसो रमाइलो गर्नु पाइयो।
हो, यहाँ अघि हामी हेर्दा हेर्दै होइन कति उहाँलाई इच्छा थियो नि त होइन, तर पनि हामीले अब दाताको भएको कारणले गर्दा हो
दाताको अनि फेरि पूजा नगरिन्जेलसम्म चाहिँ नबसाइदिनु भन्नुभएको छ।
ओहो
हो उहाँहरूको कुराले गर्दाखेरि होइन दिएनौँ, तर अब यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला होइन।
अब अलिकति नसोचिदिनु होला होइन, कति धेरैजना आउनुहुन्छ, मन पराइदिनुहुन्छ, बसेर फोटो खिच्ने इच्छा होला होइन।
हो
अब चौतारी पनि त्यस्तै बनेको छ नि त,
ओहो,
हो, अनि फेरि अरू ठाउँ छैन क्या, यो जे कुरा अरू ठाउँ भएको
एक्स्ट्रा बनेको छ नि त।
यो चाहिँ नयाँ।
भए त अब यो त्यति वास्ता पनि हुँदैन थियो होइन, तर यो एक्स्ट्रा भएको कारणले गर्दा ऐतिहासिक काम भनौँ न अघि होइन याङसाङसु राई दाइले भनिसक्नु भएको छ, एकदमै ऐतिहासिक काम रोजन भान्जाको भनिसक्नु भएको छ र भोलिको बारे पनि जानकारी दिनुभयो।
मामाले पनि भनिहाल्नु होइन। ल त्यस्तो रहेको छ
ल
हस्, धन्यवाद जानकारीको लागि।
सबैजनालाई धन्यवाद।
र दर्शकवृन्द, अब चाहिँ भोलि उद्घाटन हुँदैछ यो दुईटा फल्याचाको र त्यो परको पनि। अनि यस्तो मजाले भइरहेछ। त्यो भएको हुनाले पनि हतार हतार काम गरिरहनु भएको छ रोजन भाइहरूले, छिटो छिटो भई नभई हामी देख्न सक्छौँ। ल
त्यो त नकिनेको रहेछ नि त। तल गएर
तल झऱ्यो होइन।
तल गएर फेरि मामाहरू त्यही थियो।